FTL Online TV.
Factory पनि छ। यसपालि हामी त्यहाँ मेसिन जोड्छौँ। माथिको बेसार फ्याक्ट्री सञ्चालन हुन्छ, यहाँ चाहिँ मेसिन जोड्छौँ। यो चाहिँ अर्को सालदेखि सञ्चालन हुन्छ होला सायद। त्यसको लागि प्रत्येक दुई दुई दिनमा हामीले चाहिँ आफ्नो घर वरिपरि जमेको पानी, बाँसको टोड्कामा पनि जमेको देखिन्छ है, गमलामा पनि जमेको देखिन्छ।
अगाडि आउनुहोस्।
त्यो निभाउन ल भाइ, अब भयो। र चाहिँ नि दुई तिन ठाउँमा हामीले देख्यौँ लार्भाहरू र त्यसलाई पानी घुम्टाएर नष्ट पनि गऱ्यौँ। त्यो लार्भा चाहिँ माछा जस्तो हुँदो रहेछ होइन, पानी भइन्जेल बाँच्दो रहेछ अनि पानीबाट बाहिर अथवा पानी घुम्टाइदिइसकेपछि मर्दो रहेछ। तर त्यो लार्भा स्टेजमा हामीले लार्भाको अवस्थामा त्यसलाई मारेन भने त्यो चाहिँ लामखुट्टे भएर उड्दो रहेछ, अनि उडिसकेपछि चाहिँ त्यसलाई मार्न गाह्रो छ। अहिले हामीले यो मेसिनबाट धुवाँ फाल्यौँ, यसले खेदाउने काम मात्रै गर्छ खास खासमा चाहिँ। तर जहाँनिर यो लगाइयो त्यो ठाउँमा चाहिँ दुई चार दिन चाहिँ आउँदैन जस्तो मलाई पनि लागेको छ। त्यसले गर्दा यो पनि केही प्रभावकारी चाहिँ छ। तर लामखुट्टेलाई उत्पन्न हुनै नदिनका लागि चाहिँ त्यसको त्यो लार्भा होइन स्टेजमै त्यो अवस्थामै त्यसलाई चाहिँ हामीले नष्ट गर्नुपर्छ भन्ने जनचेतनामूलक कार्यक्रम र त्यो अभियान हो यो चाहिँ खासमा। अब यहाँ यो टोलको अगुवाई गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले हामी आइराख्नै पर्दैन, स्वास्थ्य आइराख्नै पर्दैन होइन, नगरपालिका तपाईँहरू आफैले पनि गर्न सक्नुहुन्छ, त्यो गर्नुहोला भन्ने मेरो अनुरोध छ, सल्लाह छ। सरसफाइको कुरा गर्दाखेरि खासै त्यस्तो फोहोर छैन होइन, बस्ती सफाइ छ, सफाइ राख्नु भएको छ, बधाई छ यहाँहरूलाई। पानीको दुःख देखेँ मैले यहाँ होइन, केही घरमा चाहिँ राम्रो धारा पनि छ आइराखेको पनि देखेँ मैले, केही घरमा साउनको दिनमा पनि छैन पानी भन्ने छ। अब यो चाहिँ कस्तो भन्दाखेरि यो खै के भन्ने होइन, त्यहाँदेखि उता चाहिँ हाम्रो खानेपानी व्यवस्थापन बोर्डको सर्भिस, यता चाहिँ उपभोक्ता आफैले कता खोला खोल्सीबाट खोजेर खानुपर्ने भन्ने खालको स्थिति है। अनि त्यसले चाहिँ के महसुस गराउँछ भन्दाखेरि चाहिँ यता चाहिँ धरानै होइन त भन्ने खालको एउटा महसुस पनि गराउने है, त्यस्तो महसुस नहोस् भन्न चाहन्छु म। र यो खानेपानीसँग सम्बन्धित विषयमा यहाँहरूले पत्रहरू लिएर आउनुभयो भने मैले के सहयोग गर्नुपर्ने हो म गर्छु, थोरै पुरै छैन, अब सबै गाउँतिर गर्नुपर्छ, अब धेरै एकैचोटि भने जस्तो नभए पनि सहयोग म गर्छु। पाइपहरू किन्नुमा सहयोग गर्नुपर्ने हो कि ट्याङ्कीहरू कतै बनाउनुमा सहयोग गर्नुपर्ने हो कि के गर्नुमा सहयोग गर्नु, म तपाईँहरूलाई तपाईँको चाहिँ अनुरोध चाहिँ के गर्छु भने अब यो हाम्रो हरेक कुरा चाहिँ जलाधारसँग जोडिन्छ। वन जङ्गल संरक्षणका लागि तपाईँहरूले काम गरिराख्नु भएको छ है, अझै राम्रोसँगले काम गरौँ। डढेलो सडेलो लगाउँछ हिउँदमा होइन, त्यो गतिविधिलाई पनि हामीले नियन्त्रण गर्नुपर्छ। जनचेतना नै सबैभन्दा ठुलो विकासको आधार हो होइन, सूत्र हो। चेतनाले नै तपाईँको चाहिँ नै विकास गराउने हो र त्यो जनचेतना फैलाउनु पर्नेछ। वन विनाशको विरुद्धमा, आग लागेको विरुद्धमा होइन, यो चाहिँ सबै काटेर कटाकी गर्ने भन्ने विरुद्धमा हामीले त्यो पनि गर्नुपर्नेछ र त्यसमा पनि लागौँ। अनि यहाँ अर्को कुरा म के देख्छु भने ड्रेनहरू छैन यो उसमा, यो एउटा बनाइयो, अब यता पनि बनाऊ, यता तलतिर पनि बनाऊ है। त्यहाँ हामीले ढुङ्गा लिएर अस्ति राखेका छौँ, त्यो ढुङ्गा प्रयोग गर्दा हुन्छ होइन, पत्र लिएर आउनु, सिमेन्ट र बालुवा म किनिदिन्छु। मिस्त्री त यहाँ हाम्रो उमेशजीहरू खतरा मिस्त्री हो, कस्तो खालको मिस्त्री अरे, खतरा मिस्त्री हो है।
पाखुरा तपाईँले दिनुहोस्, म सामान किनिदिन्छु होइन, विकास नाथै भइहाल्छ है। त्यो ढुङ्गाहरू हामीले यहाँनिर टिपेको ढुङ्गा यिनीहरू प्रयोग गर्ने हो होइन, किन टिपेर राखेको भनेर सोचिरहेको होला, यस्तै ड्रेनहरू बनाउनुलाई है। अब खोलामा राख्यौँ भने खुट्टासँगको ढुङ्गा छ, गइहाल्छ कुदेर कहाँ जान्छ होइन। त्यसले गर्दा केही चाहिँ पक्रेर राखेको छौँ त्यहाँ, त्यो तपाईँहरूकै हो होइन, विशेष गरी तपाईँहरूकै मात्रै चाहिँ होइन, तपाईँहरूको पनि हो, अरूको पनि हो। नगरमा कहाँ कहाँ हामी बनाउँछौँ होइन, त्यसको लागि त्यसरी जाउँ। र यो ड्रेनहरूको लागि पनि पत्र लिएर आउनु होला, म सहयोग गरिहाल्छु, सुरु गरिहाल्नुहोस् है। पर्खिराख्यो भने काम छैन होइन, खानु साँच्यो अरूलाई, काम साँच्यो आफूलाई भने जस्तो हुन्छ। अनि काम साँच्ने कुरो होइन, गर्नुपर्छ। त्यो बाटोहरू पनि स्तर उन्नति गरौँ, यो पनि अलिक लेभल गरेर अलिअलि पिच पनि गर्नुपर्छ यतातिर होइन। हाम्रो फ्याक्ट्री पनि छ, यसपालि हामी त्यहाँ मेसिन जोड्छौँ, माथिको बेसार फ्याक्ट्री सञ्चालन हुन्छ, यहाँ चाहिँ मेसिन जोड्छौँ, यो सब अर्को सालदेखि सञ्चालन हुन्छ होला सायद। यो चिज छ। फोहोरको गाडी आउँदैन भन्ने पनि देखियो होइन। अब यहाँ म फोहोरको गाडीलाई पनि के अरे मदनले सुनिरहेछ होइन, अब यहाँ टाइम मिलाएर आउने गर्छ। यहाँबाट उत्सर्जन हुँदैन होइन, तर केही त फोहोर निस्किन्छ, त्यसलाई तपाईँहरूले कसरी व्यवस्थित गर्दै हुनुहुन्छ कुन त होइन, परतिर जङ्गलतिर व्यवस्थित तरिकाले के अरे विसर्जन गर्दा पनि हुन्छ हुन त, तर गाडी नै पठाउनु पर्दाखेरि पनि मैले पठाउन नसक्ने भन्ने होइन। यहाँ विद्यालय छ एउटा राम्रो होइन, यो विद्यालयलाई पनि तपाईँको स्तर उन्नति गरौँ। त्यहाँ अगाडि आँगन बनाउनेदेखि लिएर के के बनाउनु पर्ने मैले थुप्रै सहयोग गरेको छु यो विद्यालयलाई, अझै पनि गरौँ होइन। यसको तपाईँको चाहिँ कक्षा पनि तपाईँको बढाउँ, अनि यतातिरको विद्यार्थीहरू पनि आउने खालको बनाउँ। यो राम्रो खालको लोकेसन छ, यता पढौँ पढौँ जस्तो लाग्ने खालको होइन, जङ्गलको बिचमा होइन र के कसो भयो त्यस्तो बनाऊ। त्यसको लागि तपाईँहरूले चासो लिएर आउनुभयो भने मैले तपाईँको सहयोग नगर्ने भन्ने कुरा छैन है। यो चिज छ, पर्दैन पर्दैन ताली, त्यो मेरो काम हो। र तपाईँहरूको त्यही हो, अब सुस्वास्थ्यको कामना छ होइन। डेङ्गी लागेर बिराम चाहिँ यसपालि कोही पनि हुनु नपरोस्, पोहोर जस्तो घरै पछि लडिराखेको, घरमा 3-4 जना बिरामी, अस्पताल लगिदिने मान्छे पनि नहुने, छिमेकीलाई गर्नु गयो ऊ पनि सुतिराखेको स्थिति थियो नि त पोहोर होइन। यसपालि त्यस्तो छैन, त्यस्तो नहोस् भन्ने यो भन्न चाहन्छु। सधैँभरि आशाका साथ बाँच्छौँ हामी नेपाली होइन, निराशा के अरे का साथ बाँच्दैनौँ, सबैजना आशाका साथ बाँचौँ है। लागु औषध दुर्व्यसनको समस्या छ, यतातिर त छैन होला कि छ कि होइन, छैन होला, नहोस् होइन, नहोस्। र अब यो पुल छ, यस्तो पुलहरूमा राति 2 बजीसम्म हाम्रा भाइ भतिजाहरू बस्छन्, ओभर टाइम गरेको होला, खै के जागिर हो भन्छ, त्यस्तो स्थितिहरू छ भने पनि तपाईँहरूले हामीलाई खबर गर्नुपर्छ अथवा प्रहरी चौकीलाई खबर गर्नुपर्छ, किनभने अपराधिक गतिविधि हुनसक्छ क्या। राति 2-3 बजीसम्म बस्ने मान्छेले केही न केही खराब गर्छ, कि त ऊ लागु औषध सेवनकर्ता हुन्छ, कि त उसले केही न केही अपराध अथवा त्योसँग संलग्न केही न केही गतिविधि गरिराखेको हुन्छ। त्यसले गर्दाखेरि यस्तो पुलहरूमा होइन त्यस्तो भयो भने त्यो पनि गर्नु होला, किनभने सबैभन्दा नजिकको बस्ती यो छ होइन, पारी पनि छ नि त त्यसो त होइन, वरिपरिको बस्ती वासीले चाहिँ ध्यान दिनुपर्छ। म यो भन्न चाहन्छु। यहाँ सम्पूर्णलाई धन्यवाद दिँदै जे जति हामी चाहिँ अभियानमा जुटेका अभियन्ताहरू छौँ उहाँहरूलाई तपाईँहरूलाई पनि धन्यवाद छ, पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै आजको यो हाम्रो जनचेतनामूलक सानो होइन चिटिका परेको कार्यक्रम कि परेको थिएन, यही समापन भएको जानकारी गराउँदछु। नमस्कार। ल त्यहीँ तपाईँहरू उभिराख्नुहोस्, म त्यहाँ आउँछु र फोटो खिच्छु।